साथीहरू गुड आफ्टरनुन, नमस्ते। सन्चै हुनुहुन्छ नि है? ओके, हिजो हामीले आनको प्रयोग गर्न सिक्यौँ अनि जी आन्थाको प्रयोग गर्न सिक्यौँ, जसले नेगेटिभ वर्डहरू बनाएका थियो। मैले तपाईँलाई हिजो भनिदिएछु र आज फेरि नयाँ क्लास अथवा अगाडि के पढ्छौँ त त्यसको बारेमा बताउन गइरहेको छु। म मणि गौतम, अब त चिन्नुभयो होला नि, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। ल, त्यसो भए हिजो हामीले जसरी भबको अगाडि आनको प्रयोग गर्न सिक्यौँ र भिएसटीको पछाडि जियान्थाको प्रयोग गर्न सिक्यौँ र त्यो दालाई हटाएर हामीले प्रेजेन्ट, पास्ट, फ्युचर बनाउन सिक्यौँ। जुन कुराहरू तपाईँले फेरि कोर्समा पनि पढ्नुहुन्छ, रि गरेर पढ्नुहुन्छ, त्यसमा त टेन्सन लिनै पर्दैन केही पनि। र आज हामीले तपाईँलाई फेरि नयाँ क्लास आज है के प्रयोग गर्छौँ होला त, भब स्टिमको पछाडि जीमाको प्रयोग गरेर पनि नेगेटिभ बनाउँछौँ है भनेर सिकाउँछु आज। ओके, त्यसो भए भब स्टिममा अथवा हामीले धातुको पछाडि जीमा प्रयोग गरेर कुन कुनलाई बनाउन सक्छौँ त, कुन कुन शब्दहरूलाई बनाउन सक्छौँ त, त्यसको बारेमा पढ्छौँ है त। जस्तै मानौ हामीले पढेका कुराहरू छ नि पहिला, जीमा हामीले सेयो सिप्सियो भनेर पढ्यौँ, पोजिटिभ शब्दहरू बनायौँ सेयो लगाएर नुहोस् भनेर, अनि अथवा सेयोको ठाउँमा सिप्सियो पनि लगाउन सिक्यौँ है, सिप्सियो लगाएर पनि नुहोस् बनाउन सिक्यौँ। त्यसको अगाडि हामीले जिमाको प्रयोग गर्न सक्छौँ र यसकै नेगेटिभ बन्छ। त्यस्तै हामीले बसिदा उप्सिदा भनेर प्रेजेन्टमा औँ भनेर पढ्यौँ है। त्यसो भए हामीले बसिदा समूहवाचक शब्द बनाउँदा पढ्यौँ नि, यसको अगाडि जिमा लगायो भने के भन्छ त, त्यसकै नेगेटिभ वर्ड बन्छ है। जस्तै खासे हो जानुहोस्, खाजी मासे हो नजानुहोस्, खाजी मासिप्सियो नजानुहोस्, खाप्सिदा जाउँ, खाजी माप्सिदा होइन नजाउँ है। यसरी अरू पनि छ, यति मात्रै होइन है। हामीले जिमा कहाँ कहाँ युज गर्न सक्यौँ त फेरि एकचोटि भनिदिन्छु, हेर्नुहोस् त। जिमा सेयो, सेयोको अगाडि ल्याउन सक्यौँ, जिमा सिप्सियो, सिप्सियोको अगाडि ल्याउन सक्यौँ है। यसको अगाडि जिमाको प्रयोग गरेर हामीले सेयो सिप्सियो अथवा आज्ञार्थक शब्दको नेगेटिभ अथवा है केही कुराहरू नगर्नुहोस् है, निषेधात्मक शब्द भन्छ जसलाई, निषेधात्मक शब्द बनाउन सिक्यौँ। त्यस्तै गरेर हामीले सक्छौँ यसबाट जिमाको प्रयोग गरेर। अनि अर्को बसिदा है, बसिदा भनेर हामीले के त पोजिटिभ शब्द, समूहवाचक शब्द बनाउन सकेका छौँ। खाउँ, जाउँ, हिँडौँ भन्नलाई हामीले जिमाप्सिदा, खाजी माप्सिदा नजाउँ, मक्ची माप्सिदा नखाउँ आदि इत्यादि है शब्दहरू बनाउन सक्छौँ। अनि हामीले लकायो उल्कायो लगाएर है, लकायो उल्कायो लगाएर कुनै कुराको प्रस्ताव अनुमति माग्दाखेरि फ्युचर टेन्स सिक्यौँ नि, त्यसमा हामीले यो भवेल इन्डिङ भरे लकायो लगाएर ल उल्कायोको नेगेटिभ बक्ची माल्कायो नखाउँ त, हाजी माल्कायो नगरौँ त, फोजी माल्कायो होइन नहेरौँ त आदि इत्यादि शब्द बनाउन सक्छौँ। त्यसो भए जिमाको ठुलो भूमिका छ, जसलाई भब स्टिमको पछाडि लाग्छ। हेरौँ है, जस्तै मानौँ भब स्टिमको पछाडि है, भब स्टिमको पछाडि जिमा सेयो अथवा सेयोको नेगेटिभ भन्ने हो लगाएर नेगेटिभ कमान्ड अथवा नगर्नुहोस्, नखानुहोस् जस्ता शब्द बनाउन सकिन्छ। यहाँ इक्जाम्पल दिएको छ, खादा जानु होइन, अनि खादाको भिएसटी हो नि त, यो भिएसटी हो। खादामा जिमा लगायो, खाजीमा, अनि सेयो त भइहाल्यो, हामीले नुहोस् हो नि त, यसो अगाडि जिमाको प्रयोग गरेर खाजी मासेयो नजानुहोस् बनाउन सकिँदो रहेछ। अनि मक्ता भव भयो, मक्ताको मक भव स्टिम भयो, अनि जिमाको प्रयोग गर्यो मक्चीमा, अनि सेयो, मक्ची मासेयो नखानुहोस्। अब यसैलाई ठाडो भाषामा भन्दा कोरियामा तपाईँले कोरियामा त थाहा छ नि कोरियन कल्चर, आफूभन्दा सानोलाई साह्रै हेपेर बोल्छ, त्यसो चिन्दै नचिनेको मान्छेलाई ठाडै त्यसरी त बोल्दैन। तर अब कम्पनीमा काम गर्दा होस् होइन, कलेजमा पढ्दा होस्, अलिकति झिम्मिसकेपछि ठाडो भाषा बोलिदिन्छ एकदम है। खाजी मासेयो भनेर भन्दैन, खाजीमा मात्रै भन्छ। यो सेयो लगाउँदैन, यो सेयो नलगाइकन के भन्छ त है, यो हटाएर खाजीमा नजा, भक्चीमा नखा, यसरी ठाडो भाषा बोल्छ कोरियामा। कोरियामा जाने साथीहरू जो पनि कोरियामा जाँदै हुनुहुन्छ भने तपाईँले हाम्रो नेपालको सोचाइलाई त्याग्नुपर्छ है, नभए भने साह्रै मन दुख्छ। किनभने हामीलाई सहने बानी छैन नि त नेपालमा। आफूभन्दा ठुलाले अलिकति ठाडो बोलिदियो, अलि होच्याएर बोले जस्तो भने हामीलाई एकदम छिटो रिस उठ्छ, हामी आत्तिन्छौँ, हामी एक्सन लिन्छौँ नि। त्यो कोरियन कल्चरमा हुँदैन। हामीलाई केही कुराले मन दुखाउँछ कोरियामा भने त्यही कुराले हो, मलाई यसले किन हेप्यो, किन यस्तो भन्यो भन्ने मनमा एकदम कौतूहलता, किनभने हाम्रो ब्लडमै त्यस्तै छ। हामी जन्मेर अलिकति जान्ने बुझ्ने भएपछि हामीलाई अलिकति दाजुभाइ दिदीबहिनीले पनि होच्याएर बोल्यो भने रिस उठ्छ, बुवा आमाले केही भन्नुभयो भने हामी एक्सन लिइहाल्छौँ होइन। तर कोरियन कल्चरमा त्यस्तो हुँदैन है साथीहरू, त्यो कुराहरू बुझ्नु होला। आफूभन्दा सानो छ, गल्ती गरिएको छ भने उसले ठाडो भाषा बोल्छ है, त भन्छ होइन। हामीलाई त भन्यो भने त रिस उठ्छ नि है, तर त्यस्तो गर्नु हुँदैन। जानौँ, ठाडो भाषाको बारेमा सिक्नुहुन्छ कोरियन कल्चरमा। मैले ठाडो भाषा पचाउन सक्नु पर्दो रहेछ, कोरियन कल्चर यस्तो रहेछ, मलाई उसले डोमिनेट गरे होइन कि उनको कल्चरै यस्तो रहेछ भनेर राख्नु होला त्यो दिमागमा। सबै विद्यार्थीहरू हुनुहुन्छ, चाहे वर्करमा जाने, इपिएसबाट जाने साथीहरू हुनुहुन्छ, कोरियामा जान चाहनुहुने साथीहरूले त्यो कुरालाई एकदम मनन गर्नु होला है। मैले रिक्वेस्ट गरेँ तपाईँलाई, आफूलाई त्यस्तै भएको, मलाई पनि त्यस्तै भएको कारणले, त्यसैले मलाई मन दुखाएको भएको कारणले गर्दाखेरि यो त रियल कल्चर पो रहेछ है भनेर मैले पछि याद भयो, बल्ल थाहा भयो मलाई। त्यो कुराहरू मन नदुखाउनु होला, त्यसले गर्दाखेरि अलिकति असर पार्छ, काममा असर पार्छ, पढाइमा असर गर्छ, त्यो कारणले भने है। एनिवे, हामीले सेयोको ठाउँमा होइन, सेयोको ठाउँमा के त, सेयोको ठाउँमा, यो सेयोको ठाउँमा सिप्सियो लगाएर पनि त पोलाइटमा बनाउन सक्छौँ, जीमा सिप्सियो भनेर है, खाजीमा सिप्सियो, मक्चीमा सिप्सियो, जस्ट सेयो सिप्सियो अथवा बसिदा अथवा लकायोको अगाडि जीमा थप्नुभयो भने त्यसकै नेगेटिभ बन्दो रहेछ भनेर बुझ्ने है। के एउटा नोट सानो गरिदिन्छु, अनि नोटमा नोट भएपछि तपाईँलाई सजिलो पनि हुन्छ होला नि त है। भनौँ भिएसटी भबिस्टिम प्लस के रहेछ त, जिमा रहेछ, यहाँ लेखिदिन्छु है जिमा। त्यसो भए यो जिमा लगाइसकेपछि के के को नेगेटिभ बन्छ त यहाँ लेखिदिन्छु होइन, सेयो जिमा सेयो भने हो आज्ञार्थक शब्द, अथवा सिप्सियो जिमा सिप्सियो एउटै कुरा हो होइन, जिमा सिप्सियो नम्बर 1। नम्बर 2 मा जिमाको पछाडि बसिदा लगाएर बसिदा जिमा सिदा केही कुरा नगरौँ भन्ने खोज्या हो, अथवा जिमाको पछाडि ल कायो लगाएर जिमाल कायो नगरौँ त। यसरी हामीले अरू पनि छ, मैले एउटा यति मात्रै हेर्ला थिएँ है, यी कुराहरू एड गरेर हामीले जिमाको पछाडि त यसकै नेगेटिभ बनाउन सक्छौँ। ओके, त्यसो भए एउटा सानो परिभाषा लेखिदिन्छु अनि जाउँला है। सेयो अथवा सिप्सियो नुहोस् भने हो साथीहरू, खानुहोस् जानुहोस् भने हो नि त। अनि बसिदा औँ भने हो, खाउँ जाउँ भने हो है, आदि इत्यादि। वाक्यहरूलाई नकारात्मक वाक्य बनाउँदा, नकारात्मक वाक्य बनाउँदा नकारात्मक वाक्य बनाउँदा यिनैको अगाडि जिमा एड गरी बनाउन सकिन्छ। ल जस्तै मानौ खादा जानु छ, खादा जानु दा हट्यो अनि मैले के लगाएँ त जिमा, खाजीमा है, खा सेयो भएपछि जानुहोस् हुन्थ्यो हैन। अनि यो मैले के गरेँ त एड जिमा एड गरेँ, अगाडि सेयोको अगाडि जिमा एड गरेँ, खाजीमा सेयो नजानुहोस् भने। त्यस्तै गरेर हैन अर्को शब्द युज गर्छु है, खापसिदा जाउँ है, खापसिदा भनेपछि जाउँ हुन्थ्यो, यसको नेगेटिभ बनाउनु पऱ्यो भने खा अनि जिमा हाल्नु पर्यो है, जी अनि मा हाल्नु पर्यो, अनि यो बसिदा अथवा बसिदा कहाँ लाउनु त हामीले अब यहाँ लाउँछौँ है, ब सिदा खाजी मापसिदा नजाउँ भने हो। यसरी हामीले सेयो वा सिप्सियो बसिदा अथवा लकायो उल्काएको अगाडि जिमा लगाएर सोझै नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। यसलाई हामीले अझै के त अझै डिटेलली हेरौँ है, एक्सर्साइजहरू अथवा एक्जाम्पलहरू दिएर पनि हेर्न सक्छौँ, जिमाको प्रयोग गर्न सक्छौँ अनि है। ओके, जस्तै मानौँ भब स्टिम छ यहाँ है, भब स्टिम भनेपछि दालाई हटाइसकेपछि अगाडि आउनेलाई भन्छ होइन भब स्टिम। भब स्टिमको पछाडि हामीले के त ल जिमाको प्रयोग गर्न सक्यौँ है, भिएसटीमा जिमा प्रयोग गऱ्यौँ। त्यसो भए यो के केमा लाग्छ त हामीले होइन, अनि भनिहालेँ सेयो जिमा सेयो नगर्नुहोस्, खाजी मासेयो नखानुहोस् होइन। जस्तै जिमा सेयो होइन, जीमा प्लस सेयो जिमा सेयो भयो नि त, नगर्नुहोस् केही भन्न खोज्या हो। त्यस्तै गरेर सिप्सियो एउटै कुरा हो, सेयो र सिप्सियो, अनि के हुन्छ त जिमा सिप्सियो भयो, जिमा सिप्सियो खाजी मासिप्सियो नजानुहोस्। मक्ची मासेयो अथवा भक्ची मासिप्सियो नखानुहोस्। फोदा हेर्नु छ भने फोजी मासेयो वा फोजी मासिप्सियो नहेर्नुहोस्। त्यस्तै बसिदा लाउन सक्यौँ, औ भन्ने शब्द जिमाप्सिदा हुँदो रहेछ नि होइन, अथवा खाजी माप्सिदा नजाउँ, मक्ची माप्सिदा नखाउँ, फोजी माप्सिदा नहेरौँ, मान्नाजी माप्सिदा नभेटौँ आदि इत्यादि। त्यस्तै गरेर लकायोले औँ केही कुरा गरौँ त भनेर हामीले क्वेसन गर्दा प्रयोग गर्छौँ। त्यसो भए नगरौँ त भन्नु पऱ्यो भने जिमालकायो यसरी गर्न सक्छौँ है। त्यसो भए हामीले सेयो सिप्सियो बसिदा उल्कायो लकायोको अगाडि जिमाको प्रयोग गरेर हामीले त्यसकै नेगेटिभ यसकै नेगेटिभ शब्दहरू बनाउन सक्दो रहेछौँ भनेर तपाईँलाई मैले बताएको। ओके, त्यस्तै गरेर जाउँ अगाडि। जस्तै एउटा इक्जाम्पल दिइरहेको छु मक्ता। मक्ता भनेको भव भयो। अब यसमा है मक्ता भनेको रहेछ त, अब यसको भिएसटी छ मक है, यो दा हट्यो नि, यो दा हटिसकेपछि त है, यो दा हटिसकेपछि त अब यो के भयो त मक भिएसटी भयो। भबिस्टिमको पछाडि के त जिमा लगाएँ बक्चीमा, अनि प्लस सेयो लगाएर बक्चीमा सेयो नखानुहोस्। सिप्सियो पनि सेम कुरा हो, बक्चीमा सिप्सियो नखानुहोस्। त्यस्तै बसिदा लगाइदियो भने बक्ची माप्सिदा नखाऊ है। त्यस्तै गरेर बक्ची माल्कायो नखाऊ त है, बक्ची माल्कायो नखाऊ त। एउटा एउटा इक्जाम्पल मात्रै लगाइदियो त है, भक्ची माल्का। तर हामीले के बुझ्नुपर्छ भने सेयो सिप्सियो बसिदा लकायो है, बसिदासँग जाउँ समूहबाट सबै क्वालिटी भवमा युज हुँदैन नि त, एक्सनमा मात्रै लाग्ने भयो, एक्सनमा लाग्छ है। यो ल उल्कायो त क्वालिटीमा पनि लाग्छ, त्यही भएर क्वालिटीमा पनि युज गर्न सकियो है। त्यो कुराहरू बुझ्नु होला। त्यसो भए अब केही उदाहरण गरौँ र उदाहरण जाउँ। आच्छिम मक्ता बिहानको खाना खानुलाई बिहानको खाना नखानुहोस् भन्नु पर्यो। त्यसो भए के भने त आच्छिम मक्ची मासे हो, बिहानको खाना नखानुहोस् अथवा मासिप्सियो भने पनि भयो, जिमा सिप्सियो बिहानको खाना नखानुहोस्। पाल्ली ओदा भन्ने छ, छिट्टो आउनु। यो त धेरैचोटि एक्जाम्पल दिइरहेको छु, एउटै एक्जाम्पल दिइरहेको छु मैले, किनभने फाइलहरू बनाउन धेरै दुःख हुन्छ, त्यसैले यही एक्जाम्पललाई हेरिरहेको छु। सायद तपाईँलाई कण्ठमै भयो होला यो। ओके, पाल्ली ओजी माल्कायो छिट्टो नआउ त भन्न खोज्या है, छिट्टो नआउ त भनेको छ। अनि यङवारल फोदालाई 영화 보지 맙시다, फिल्म नहेरौँ भने, फिल्म नहेरौँ कसैले पनि है। त्यस्तै गरेर 비행기 타지 마세요, plain नचढ्नुहोस् भनेको रहेछ। र 타지 마십시오 जे भने पनि हुन्छ, एउटै कुरा हो नि, दुवै एउटै कुरा हो। त्यस्तै गरेर 한국어 공부하지 맙시다, Korean भाषा अध्ययन नगरौँ है भन्न खोजा है, नगरौँ भनेर। त्यस्तै गरेर 이 옷이 좋지 않을까요? है, छोत्था क्वालिटी भयो नि, 세요 अनि 십시오 अनि बसिदा लाउन पाउँदैन, किनभने क्वालिटी भयो हो, क्वालिटी भएमा लौल्कायो लाउन त पायो है, त्यो अरू लाग्दैन है। 이 옷이 좋지 않을까요? के यो कपडा राम्रो छैन होला र भन्न खोजा हो, यो कपडा राम्रो छैन होला र भन्न खोजा हो। 내일 비가 오지 않을까요? पानी पर्नु पनि एक्सन होइन, किनभने हामीले पानी पर भनेर पर्ने होइन त, त्यही भएर है भोलि पानी नपर्नुहोस् भनेर त हुँदैन, भोलि पानी नपरौँ भनेर पनि हुँदैन नि त, त्यो कुराहरू बुझ्नु पर्यो है। 내일 비가 오지 않을까요? सम्भावित घटनाक्रम, भोलि पानी पर्दैन होला र भन्न चाहिँ पायो, किनभने अनुमान गरेको कुरा भयो नि त, त्यो भएर है भोलि पानी नपर्ला र भन्न खोजा हो। त्यस्तै गरेर 선생님을 만나지 마세요, टिचरलाई नभेट्नुहोस् र 만나지 마십시오, न है भेट्नुहोस्। यसरी हामीले समग्रमा भविष्टिम हुन्छ, भविष्टिमलाई मा हामीले 세요 십시오 लगायो भने आज्ञार्थक शब्द बन्थ्यो, त्यही 세요 र 십시오को अगाडि जिमा थपिदियो भने त्यसकै नेगेटिभ अथवा निषेधात्मक शब्द हुँदो रहेछ। भविष्टिममा बसिदा लगाएपछि समूहवाचक शब्द बन्दो रहेछ, त्यही बसिदाको अगाडि जिमा थपिदियो भने जिमाप्सिदा लगायो भने समूहमा केही नगरौँ है भन्ने शब्द बन्दो रहेछ। र अन्य त्यस्तै नेगेटिभ शब्द बनाउनु पर्दाखेरि हामीले जिमा युज गर्न सक्दो रहेछ होइन। ओके, यो रहेछ हामीले आजको क्लासमा पढेका कुराहरू, जुन के रहेछ त, आनको प्रयोग गर्न सिक्यौँ हिजोको क्लासमा, जी आन्थाको प्रयोग गर्न सिक्यौँ हिजोको क्लासमा, र आज हामीले जी माको प्रयोग गर्न सिक्यौँ है। नेगेटिभ शब्दहरूको कुरा गर्दाखेरि हामीले केही सानो कुराहरू थोरै भनिदिन्छु। जस्तै मानौ कतिपय शब्दहरू है, कुनै पनि यस्तो शब्दहरू छन् जसको अगाडि बुलको प्रयोग गरेर साथीहरू है, के को प्रयोग गरेर त बुल देखिएन होला होइन। ओके, यो फुल भन्ने शब्द लगाएर पनि नेगेटिभ बनाउँछ। नेगेटिभ बनाउने तरिका धेरै छन्। भाषा सागर हो, भाषा यति गहिरो छ, यति चौडा छ, साध्य लाग्दैन। म नेपाली भएर त नेपाली भाषा मलाई 50% पनि आउँदैन, कोरियन भाषा त मैले त 30% मात्रै पनि त्यति पनि जान्दिनँ होला, 25-20% मात्रै जान्दछु होला। जबकि मैले कोरियन जीवनशैली भनौँ 33, 32, 33 वर्ष भइसक्यो र पनि भाषा कहिले पनि सिकेर सक्दैन। जति सिक्दै गयो त्यति बिर्सिँदै पनि जान्छ, फेरि सिक्दै गयो अनि थपिँदै घट्दै थपिँदै जान्छ। कुन फिल्डको कुरा गरिन्छ त्यो अनुसार त्यसै अनुसारको भाषा पनि हुन्छ, फिल्ड अनुसार फरक पर्छ। त्यसैले भाषा धेरै तरिकाबाट सिक्न सकिन्छ। हामीले कति, मलाई कति चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले कति सिकेँ भन्ने कुरा मात्रै महत्त्व हो होइन। सबै सिक्छु भनेर बिस्तारै सिक्दै जाने हो, जति सकिन्छ सक्ने हो। जीवनभरि मृत्युसम्म पनि सक्दैन हामीले सिक्न, त्यही भएर त्यो कुरा बुझ्ने है। जस्तै कतिपय शब्दहरूमा अगाडि शब्दको अगाडि बुल लगाएर अथवा यसलाई फुल भन्नु पर्यो, शब्दको अगाडि फ छ होइन है। खानङ हे हो सम्भव छ, खानङ हे हो सम्भव छ को असम्भव छ भन्नुलाई फुल खानङ हे हो भन्न सकिन्छ है। संसिल हे हो संसिल हादा है, संसिल हे हो दयालु छ, इमान्दार छ है। इमान्दार छ भन्नलाई बेमान छ भन्नु पर्यो भने फुल संसिल हे हो है, फुलको प्रयोग गरेर है। त्यस्तै फ्यन हे हो आरामदायी छ, फ्यन हे हो आरामदायी छ, यसलाई हामीले के त फुल लगाएर फुल फ्यन हे हो है, असजिलो छ। यस्ता केही केही शब्द छन् जसको अगाडि फुल लगाएर पनि शब्दहरू बनाउन सक्छौँ, नेगेटिभ शब्दहरू। ती शब्दहरू नगन्य मात्रामा भएको हुनाले तपाईँले बुकमा दुई चारवटा शब्द भेट्नुहुन्छ, ती शब्द पढ्यो भने काफी पुग्छ, समस्या छैन। र अर्को कुरा जस्तै हामीले नेगेटिभ आफ्नै शब्द हुन्छ जुन मेमोरी गर्नुपर्ने हुन्छ तपाईँले है। जस्तै मानौ एउटा इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि भनिदिन्छु, इस्सयो भनेको छ भने हो नि त होइन।
इसयोको हाम्रो नेगेटिभ शब्द अपसयो छैन है, अपसयो छैन। यस्ता शब्दहरू तपाईँले मेमोरी गर्नु पर्ने शब्द भएकोले कुनै टेक्निक छैन, मेमोरी याद गर्ने मात्रै कुरा रहेछ हैन। जस्तै छोआयो मनपर्छ, छोआयो हान्छोआयो भन्न पनि पाइन्छ, तर हामीले सिरयो भन्न पाए है, सिरहेयो भन्न पाइन्छ, मन पर्दैन भनेर। यसरी जस्ट शब्द याद गर्ने कुराहरू पनि हुन्छ है, जुन नेगेटिभ शब्दहरू अपोजिट शब्दहरू छन् त्यसरी पनि सिकाउन सक्छौँ। भनेपछि हामीले आजलाई नेगेटिभको कुरा गर्दै जाँदा हामीले दुईटा क्लास नेगेटिभसँग रिलेटेड शब्दहरू पढ्यौँ होइन। दुईटा क्लासमा हामीले नेगेटिभहरू पढ्यौँ। नम्बर फर्स्टमा हामीले यहाँबाट जान सक्छौँ सर हेरौँ है, जिमाको प्रयोग गर्न सिक्यौँ के है, जिमाको प्रयोग गर्न सिक्यौँ, भविष्यमा अगाडि जिमा प्रयोग गर्न सक्यौँ, ख्याल गर्नु होला है। त्यसपछि गएर जिमा लाई हामीले के त सेयो सिप्सियो बसिदाल उल्कायो भनेर पढ्यौँ। त्यस्तै गरेर हामीले के त दोस्रोमा के पढ्यौँ होला साथीहरू, जिआन्था बनाउन सिक्यौँ होइन, जिआन्था गराउन सिक्यौँ। जिआन्थामा हामीले दालाई हटाएर आयो आशयो लगाएर हामीले नेगेटिभ बनाउन सक्यौँ। त्यस्तै गरेर हामीले त्यसभन्दा अगाडि के सिक्यौँ त जिआन्था पछाडि है, यो जिआन्था रहेछ, जिआन्थाभन्दा अगाडि आन र मोतको प्रयोग गर्न सिक्यौँ होइन, आन वा मोतको प्रयोग गर्न सिक्यौँ। हेर्नु त है, आनको प्रयोग गरौँ वा मोतको प्रयोग गर्न सिक्यौँ। त्यसो भए हामीले आनको प्रयोग गर्न सिक्यौँ, मोतको प्रयोग गर्न सिक्यौँ, जसलाई एक्सन दुवैमा लाग्छ र क्वालिटीमा हो भने मोत लाग्दैन। अनि जिआन्थाको प्रयोग गर्न सिक्यौँ, जिआन्थाले आनको प्रयोग जसरी गर्छ त्यस्तै सेम जिआन्था हो। अनि जिमाको प्रयोग गर्न सिक्यौँ, जिमालाई सेयो सिप्सियो बसिदाको अगाडि लान सकिन्छ भनेर। अनि कतिपय शब्दमा बुलको प्रयोग गरेर, फुलको प्रयोग गरेर फुल फ्यन हेयो असजिलो छ, फुल खानङ हेयो असम्भव छ, फुल संसिल हेयो होइन इमान्दार छैन, होइन फुल फ्यन हेयो असजिलो छ इत्यादि है, फुल छिन्जल हेयो निर्दयी छ आदि इत्यादि केही शब्दहरू छन् भने कतिपय शब्दहरू आफ्नै नेगेटिभ शब्दहरू छन्, त्यसलाई हामीले आफ्नै किसिमले गरेर सक्यौँ होइन। यी कुराहरू हामीले आजको क्लासमा सिक्यौँ। ओके, यसरी हाम्रो फुजङ अथवा नेगेटिभ वर्डहरू आज मैले यहीँ सक्छु साथीहरू। कतिको बुझ्नुभयो थाहा भएन, हेर्नुहोला। यसपछिको क्लास हाम्रो प्रिपोजिसनको क्लास हुनेछ। प्रिपोजिसन क्लास सिद्धिसक्न साथ हामी के गर्छौँ त च्याप्टर 1बाट जान्छ होइन। के निरन्तर रूपमा हेर्नुहोस्, निरन्तर हेर्नुभयो भने सजिलैसँग बुझिन्छ। कुनै इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भने पनि यो हेर्दै जानुभयो भने त्यहाँ पढेको कुरा र यहाँ रिपिट भएको कुराले सपोर्ट गर्छ, पक्कै पनि फाइदै हुन्छ, बेफाइदा हुँदैन। र कस्तो लाग्छ मलाई भन्नलाई त। Okay, thank you, bye bye.